क्या। त मिडियामा आइज होइन, मिडियामा, किनभने म मात्रै कति नाङ्गिनु के मिडियामा आइज अनि मिडियामा आएर।
प्रसिद्ध टिकटकर तथा व्यवसायी तुलसा अधिकारी ठगी प्रकरणमा मुछिएकी छन्। ब्ल्याकमेलिङ गरेर करोडौं ठगेको भन्दै जाहेरी परेपछि उनी विरुद्ध पक्राउ पूर्जी समेत जारी भएको छ। सातदोबाटो स्थित हाम्रो अटोमोबाइल्सका सञ्चालक कुमार चिमोरियाले तुलसामाथि सातदोबाटो प्रहरी वृत्तमा जाहेरी दिएका हुन्। साउन 24 गते परेको जाहेरीमाथिको अनुसन्धान लगभग अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। पक्राउ पूर्जी जारी भएपछि तुलसा भागेर चीन पुगेको सातदोबाटो प्रहरीको भनाइरहेको छ। प्रहरी स्रोतका अनुसार तुलसाले आफूलाई ब्ल्याकमेलिङ गरेर 4.5 करोड रुपियाँ र ठूलो परिणाममा ज्वेलरी समेत लिएको चिमोरियाले आरोप लगाएका छन्। आपसी सम्बन्ध बिग्रिएपछि जबरजस्ती करणीमा फसाइदिने भनेर धम्क्याउँदै पटक पटक पैसा र गरगहना लिएको अनुसन्धानबाट देखिन्छ। प्रहरी स्रोतले भनेको छ, तुलसामाथि सम्पत्ति शुद्धिकरण विभागमा पनि उजुरी परेको थियो। विभागले उक्त उजुरी पनि सातदोबाटो प्रहरीलाई फरवार्ड गरेपछि यसमा पनि अनुसन्धान सुरु भएको छ। अनुसन्धानबाट तुलसासँग अवैध सम्पत्ति रहेको आधारहरू देखिएको प्रहरीको दावी रहेको छ। हाम्रो अनुसन्धानमा उहाँले अस्वाभाविक सम्पत्ति आर्जन गरेको देखिन्छ। 20 करोड भन्दा बढीको ट्रान्जेक्सन र 1 करोड भन्दा बढी ब्याङ्क ब्यालेन्स पाइएको छ, स्रोतले बताएको छ। उहाँको कुल सम्पत्तिको हिसाब 16-17 करोड हुन आउँछ। तुलसामाथि ठगी र अनुचित लेनदेनसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा अदालतमा लैजाने तयारी गरेको प्रहरीले बताएको छ। अदालतमा मुद्दा दायर भए पश्चात उनलाई इन्टरपोल मार्फत नेपाल झिकाउने प्रक्रिया प्रहरीले सुरु गर्नेछ। यता तुलसाले भने चीनबाटै भिडियोहरू बनाएर आफूमाथि प्रहरीले बदनियत राखेको भन्दै न्यायको याचना गरिरहेकी छन्। आफू नेपालमा छँदा प्रहरीले छलफलका लागि समेत नबोलाएको र चीन आएपछि मात्रै पक्राउ पूर्जीको बारेमा थाहा पाएको उनको दावी छ। तुलसाले भनेकी छन्, म भदौ 19 गतेसम्म नेपालमै थिएँ, मलाई कुनै खोज खबर गरिएन। चीन आएपछि अन्य स्रोतबाट पक्राउ पूर्जी जारी भएको थाहा पाएँ। मेरो मान्छेहरू प्रहरीमा बुझ्न जाँदा उहाँहरूले जाहेरी नै देखाउन मान्नु भएन। पछि एकजना वकिल हायर गरेर मुद्दाको सामना गरिरहेको छु। तुलसाले अदालतमा मुद्दा दायर भएर छिटो किनारा लाग्ने अवस्था देखिएमा नेपाल फर्किन तयार रहेको बताइरहेकी छिन्। तर प्रहरीले आफूलाई दुःख दिने मात्रै नियत राखेको उनको गुनासो रहेको छ। उहाँ आफ्नो सबै सम्पत्ति रोक्का गरिएको, तलासीका नाममा आफ्नो सोरुमबाट बहुमूल्य सामानहरू प्रहरीले जफत गरेर लगेको, आफू नजिकका मान्छेहरूलाई अनाहकमा दुःख दिएको उनले बताएकी छन्। केही समय अघि छानबिन प्रयोजनका लागि कुमारीपाटी स्थित तुलसा कलेक्सनबाट सामानहरू बरामद गरेर लगिएको थियो। ती सामानहरू अहिले प्रहरीसँगै रहेका छन्। अदालतको आदेश अनुसार ती सामानको विषयमा निर्णय हुने प्रहरीको भनाइ छ। तुलसाले सातदोबाटो प्रहरी वृत्तकी प्रमुख डीएसपी पूर्णिमा चन्दलाई आरोपित गर्ने प्रयास गरेकी छन्। पूर्णिमाले आफ्नो पसलबाट विगतमा पटक पटक गहनाहरू किनेर पैसा चुक्ता नगरेको उनको दावी छ। आफूले पूरा पैसा नतिरिकन बिल दिन इन्कार गरे पश्चात पूर्णिमा रुष्ट बनेको र अहिले आएर प्रतिशोध साध्न खोजेको आरोप उनले लगाएकी छन्। यो मुद्दालाई नजिकबाट नियालेका प्रहरीका एक उच्च अधिकारीले भने यसलाई खण्डन गरेका छन्। तुलसासँग 3-4 वर्ष पहिले पूर्णिमाको सम्बन्ध रहेको र 3 पटक गरगहना खरिद गरेको भए पनि पैसा तिर्न बाँकी नरहेको ती अधिकारीले बताएका छन्। पूर्णिमाले 3-4 वर्ष अगाडि उहाँको पसलबाट सामानहरू अर्डर गर्ने र क्युआरबाट भुक्तानी गर्ने गर्नुभएको देखिन्छ। अहिलेसम्म खरिद गर्नुभएको सामानको भुक्तानी भइसकेको छ। बिलमा अलिकति छुट माग्नु स्वाभाविकै हो, अन्यथा पैसा नतिर्ने नियत देखिएको छैन, उनले भनेका। पूर्णिमा करिब 5 महिना अगाडि सातदोबाटो वृत्तमा सरुवा भएर आएकी हुन्। उनी आउँदा तुलसामाथि अनुसन्धान सुरु भइसकेको थियो। पूर्णिमाले अनुसन्धानलाई सही रूपमा निरन्तरता दिइरहेको दावी प्रहरी स्रोतको भनाइ छ। स्रोतले भनेको छ, उहाँ तुलसाले टिकटकमा भिडियोहरू हालेर प्रहरीलाई बदनाम गर्ने प्रयास गरिरहनु भएको छ। यदि प्रहरीको काम कारवाहीमा कुनै गुनासो भएमा विभिन्न निकायमा उजुरी दिन सक्नुहुन्थ्यो, तर भिडियो हालेर उहाँले पब्लिक सेन्टिमेन्ट बटुल्ने र प्रहरी अनुसन्धान प्रभावित पार्ने प्रयास गर्नुभएको छ। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। तुलसा आफ्नो व्यवसायको सिलसिलामा चीन नेपाल ओहोर दोहोर गरिरहन्छन्। आफू सुरुमा टुरिस्ट भिसामा चीन आएको र पछि त्यहाँ पनि व्यवसाय सुरु गरेको उनले बताएकी छन्। चीनमा 2 लाख तिरेर कम्पनी दर्ता गरेको उनको भनाइ छ। ललितपुरको भैँसीपाटीमा उनको घर रहेको छ। उनकी एक छोरी रहेकी छन्। छोरीलाई अहिले आफूसँग चीनमा राखेर उनले पढाइरहेकी छन्। नेपालमा आफूलाई बदनाम गर्न थालेपछि छोरीलाई पनि चीन ल्याएर राख्नु परेको उनको भनाइ छ। टिकटकमा विभिन्न विषयमा भिडियोहरू बनाएर तुलसा चर्चामा आएकी हुन्। सेलिब्रेटीका आपसी वाद विवाद र सामाजिक इस्युहरूमा उनले बोल्ने गरेकी छन्। टिकटकमा उनका करिब 3 लाख फलोवर रहेका छन्।
भर्खरै एउटा सनसनीपूर्ण खबर चाहिँ पाइएको छ। हाम्रो हाकिमनी म्याडमले चाहिँ चिमोरियालाई चाहिँ प्रेस मिट गरेर आउनुहोस् भनेर सल्लाह दिनुभएछ। अनि चिमोरिया चाहिँ प्रेस मिट गर्ने तयारीमा छ अरे। म चाहन्थेँ नै त्यही क्या, त मिडियामा आइज होइन, मिडियामा, किनभने म मात्रै कति नाङ्गिनु के मिडियामा आइज, अनि मिडियामा आएर तँ बोल, अनि त्यसपछि अनि म बोल्छु, पहिला तँ बोल। अनि तैँले चाहिँ त्यहाँ आउँदाखेरिमा म तँलाई एउटा क्लिप चाहिँ थोरै यति चाहिँ के चाहिँ दिन आएको भने नि, तैँले मलाई ठगी, तैँले मेरो पैसा खाई, तैँले मलाई यस्तो गरी, मलाई फलानाको अकाउन्टमा पैसा हाल्न लगाई, कारोबार गर्दाखेरिका ती हिसाबहरू मितिसँग, फेरि बिना मितिको नआइज। तँलाई मैले पसल दिँदाखेरि दिनुभन्दा पछाडिको मितिको आइज, पसल दिनुभन्दा अगाडिको कारोबार लिएर नआइज। मैले तँलाई कम्प्लिट पसल दिएर तँसँग नेपाली कागज गरेर मैले तँलाई छोडेको मितिसँग आइज नि, फेरि त्योभन्दा पछाडिको मितिको आइज, त्योभन्दा अगाडिको मितिको चाहिँ नआइज है। त्यसरी नै आइज, त मिडियामा आइज। त्यसपछि मिडियामा आउने पालो मेरो। एउटा छोरी मान्छेलाई नपाइसकेपछि छोरा मान्छे कति हदसम्म गिर्छ भनेर ज्वलन्त उदाहरणहरू मोबाइलमा सुरक्षित छन् आज पनि, किनभने मेरो मोबाइलमा कहिले पनि म्यासेजेसहरू डिलिट हुँदैन। पछिल्लो 7 सालदेखिबाट मैले एउटै एप्पल आइडी युज गरिरहेको छु कि है। Welcome to the media. आइज, हाकिमनीले के के सिकाउँछ त्यही अनुसारले बोलेर आइज। मलाई त सिकाउने मान्छे कोही पनि छैनन्, म चाहिँ मेरो सत्य लिएर आउँछु, प्रमाण है। जय नेपाल।
मेरो चाहिँ हिजोको भिडियो हेरेर धेरैजनाले पोजिटिभ रेस्पोन्स दिनुभएको छ, धेरैजना मेरो कन्ट्याक्टमा आउनु भएको छ। प्रहरी पनि सबै प्रहरीहरू चाहिँ घुसिया हुनन् भनेर प्रमाणित प्रहरीहरूले नै गर्नुभएको छ। धेरैजना प्रहरीहरूले मलाई सहयोग पनि गर्नुभएको छ। धेरैजनाले चाहिँ हेडक्वार्टरसम्म मेल गर्नलाई पनि मलाई मद्दत गरिदिनु भयो। Thank you so much. अलिकति न्यायप्रति चाहिँ अलिकति मलाई विश्वास हुने वातावरण चाहिँ बनाइदिनु भएको छ, त्यसको लागि पनि thank you so much. अनि म चाहिँ रोएँ, म चाहिँ इमोसनमा आएँ भनेर, अनि त्यसपछि सायद उहाँ हाकिमनी म्याडमले चाहिँ यो म्यासेजहरू कन्भे गरिराख्नु भएको छ जस्तो छ। एउटा म्यासेज चाहिँ हजुरहरूको जसले पनि मेरो विषयमा भिडियो बनाएको छ त्यहाँनिर चाहिँ एउटा म्यासेज चाहिँ आउट भएको छ, जुन चाहिँ मैले स्क्रिनसट राखेको छु। अब त्यो आइडी पनि छानबिन होला। प्रहरीभित्र मेरो जाहेरी के छ भनेर मलाई आजको मितिसम्म थाहा छैन, मलाई थाहा नभएको त्यो जाहेरी चाहिँ के छ भनेर मैले अहिलेसम्म देख्न पाएको छैन कि। अनि त्यो जाहेरीको चाहिँ छलफल भइसकेर पनि डिसिजन पनि निस्किसकेको रहेछ। वा प्रहरीभित्र जुन कुरा थाहा हुन्छ, किनभने मेरो केस त अदालतमा पुगेको छैन, यो केस त प्रहरी बाहेक बाहिरको मान्छेलाई त थाहा हुने कुरा भएन। अनि त्यो केस चाहिँ बाहिर कमेन्ट सेक्सनमा नाचिरहेछ, मैले स्क्रिनसट राखेको छु, त्यो केस चाहिँ नाचिरहेछ। अनि प्लस अनि अर्को कुरा चाहिँ मैले हजुरहरूलाई एउटा फोटो राखिदिन्छु, जुन मान्छे पीडित भनेर जाहेरी दिएको छ चिमोरिया, त्यो मान्छेले चाहिँ सातो बाटो प्रहरी वृत्तलाई फिट गरिरहेको छ होइन। हजुरहरूलाई प्रमाण पनि, म प्रमाण बिना यत्तिकै त बोल्दिनँ। ऊ चाहिँ त्यहाँको डोनर रहेछ, उसको चाहिँ नाम नै त्यहाँको त्यो मार्बलमा सबैभन्दा टपमा, हजुरहरू आफै पनि त्यहाँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँनिर त्यसको नाम छ। र उसले त्यहाँ गएर डोनर बनेको हिसाबले चाहिँ प्रहरी वृत्त चल्नुपर्ने हो कि संविधानको हिसाबले चल्नुपर्ने हो, मलाई चाहिँ खुलाइदिनुहोस्। यदि ऊ डोनर हो भने उसको इसारामा चाहिँ प्रहरी कसरी नाच्न सक्छ र? कानुन त सबैको लागि बराबर होला होइन। अनि हजुरहरूले अरू मान्छेहरूप्रति पनि कति ज्यादती गर्नु भएको रहेछ भनेर धेरैजनाको कमेन्ट पनि आएको छ। त्यो कमेन्टहरू पनि म बिस्तारै बिस्तारै राख्नेछु। न्यायलाई चाहिँ मर्न नदिनुहोस्। 2-4 लाख पैसा भनेको जिन्दगीमा जसरी पनि कमाइएला, तर इमान बेचेर कमाएको पैसा चाहिँ काम लाग्दैन। जुन वर्दीलाई चाहिँ हजुरले सम्मान गरेर, जुन वर्दीको चाहिँ हजुरले पूजा गर्छु भनेर, जुन वर्दीको लागि हजुरले कसम खाएर होइन, अपराधी भयो भने म मेरो बाउ पनि छोड्दिनँ भनेर कसम खान्छन् क्यारे पुलिसले त, सत्यमेव जयते भनेर होइन। अनि त्यो कसमलाई पनि कुल्चेर पैसाको लागि चाहिँ यति चाहिँ नबिक्दिनुहोस् है। पैसा चाहिँ कमाइएला जिन्दगीमा, तर रिटायर लाइफ बिताउँदाखेरिमा भोलि बिहान हजुरलाई चाहिँ आँखा चिम्म गर्दाखेरिमा सन्तोक महसुस होस् के। अनि यसले चाहिँ रोएर मान्छेलाई मेनिपुलेट गर्यो, टिकटकको मान्छे उचाल्यो भन्ने नसोच्नुहोस्। म त इमोसनमा आएर रोएँ, तर त्यस्तो रोएर पनि आफूलाई कमजोर गराउने मान्छे होइन, म फाइटर हो। बुझ्नु भएको छैन भने एकपटक मेरो ब्याकग्राउन्ड हेर्नुहोस्, कसरी कुन अवस्थाबाट म यहाँसम्म आइपुग्न कति सङ्घर्ष गरेको छु भनेर एकपटक मेरो ब्याकग्राउन्ड खोताल्नुहोस्, थाहा पाउनुहुन्छ। जुन एग्रेसन ममा देख्नुहुन्छ नि, तपाईँहरू जस्तै मान्छेबाट म ट्याकल गर्नलाई, तपाईँहरू जस्तो राक्षस प्रवृत्ति भएको मान्छेहरूसँग ट्याकल गर्दा गर्दै म ढुङ्गा भएको हो कि। किनभने एक्लो मान्छेले बाँच्न कति गाह्रो छ भनेर त थाहा छ होला। कागज गरेर सकेको केस 2 वर्ष अगाडि पेपर गरेर एउटा पसलै दिएर कारोबार मिलाइसकेको केसलाई फेरि निकालेर प्रहरीमा दर्ता चाहिँ कसरी गर्न मिलेको बिना प्रमाणको केसहरू होइन।
हेरौँला त्यो पनि, त्यही भएर अदालतमा पुऱ्याइदिनुहोस् भनेको हो क्या मैले। मेरो चाहिँ अरू केही पनि चाहना होइन, मलाई पुलिसबाट केही पनि एक्सपेक्टेसन छैन। हजुरहरूले मसँग कोअपरेट गर्दै गर्नु भएन। उसको जाहेरी आएपछि एक महिनासम्म म नेपालमा थिएँ, मलाई कहिल्यै पनि बोलाएर सोधखोज गर्ने के हो कसो भन्ने भन्नुभएको होइन। म चाहिँ प्रहरीसँग नेगेटिभ छु भनेर त्यसरी भ्रम नफैलाउनुहोस् म्याडम। म चाहिँ प्रहरीसँग नेगेटिभ हुने वातावरण हजुरहरूले बनाउनु भएको हो, पैसा सबै थोक होइन म्याडम। भोलि बिहान त्यो वर्दीले पनि त हजुरलाई सराप्ला नि, होइन र? वर्दीको पनि त अलिकति लाज राख्नुपर्ने हो, हजुरलाई चाहिँ त्यो लाजै छैन रहेछ जस्तो लाग्यो। अनि डोनरबाट नचलिदिनुहोस् है, संविधानबाट चाहिँ चलाइदिनुहोस्, यति नै हो। एउटा सामान्य नागरिकले चाहिँ प्रहरीबाट गर्ने अपेक्षा भनेको चाहिँ निष्पक्ष छानबिन र सत्यतालाई चाहिँ प्रायोरिटी दिनुहोस् भन्ने यति नै हो। म पनि सामान्य नागरिक, मैले पनि हजुरहरूबाट प्रहरीबाट मैले एउटा राखेको आशा भनेको चाहिँ निष्पक्ष छानबिन मात्रै होस् होइन। हामी जस्तो सामान्य मान्छे चाहिँ कानुनको लागि चाहिँ रुन नपरोस्। पैसावालाको हाली मुहली भएको हाम्रो देशमा यसरी चाहिँ प्रहरी बदनाम भएर प्रहरीले राम्रो काम गरेको भन्न सुन्न पाइयोस्, देख्न पाइयोस्। कति ठाउँमा राम्रो काम पनि गरेको छ, तर दुई चारजना यस्तो घुसियाहरूले गर्दाखेरिमा चाहिँ कानुन नै बदनाम हुनुपर्ने अवस्था चाहिँ नआओस् भन्ने यति मात्रै चाहना हो मेरो। चाहिँ एउटा चाहिँ हम्बल रिक्वेस्ट चाहिँ यति मात्रै हो। मेरो केस छानबिन गरेर सकाइसक्नुभयो, हदम्याद नागिसक्यो, 8 महिना भइसक्यो होइन। मेरो केस चाहिँ अदालतमा पुर्याइदिनुहोस्। बाँकी चाहिँ अदालतले जस्तो मलाई चाहिँ अदालतले मलाई सुनाउँछ फैसला, म त्यो फैसला मान्न तयार छु। म कहाँनिर चाहिँ कमजोरी छ मेरो, अथवा कहाँनिर मैले तिर्नुपर्छ अथवा लिनुपर्छ होइन। म राजस्व छली गरेँ कि, मैले कर छली गरेँ कि, मैले भन्सार छली गरेँ कि, यो सबै त अब छानबिन होला होइन। मैले चाहिँ कति पैसा कमाएर लुकाएको रहेछु, मेरो आय स्रोत के रहेछ, मैले के गरेको रहेछु भनेर सबै अदालतले पुष्टि गर्ने कुरा हो। त्यही भएर म्याम हजुर चाहिँ प्रहरीको काम चाहिँ छानबिन गर्ने हो। हजुरहरूले प्लिज छानबिन चाहिँ निष्पक्ष गरिदिनुहोस् भन्ने यति मात्रै हो। मलाई त्यहाँभन्दा अरू केही पनि एक्सपेक्टेसन छैन हजुरहरूबाट। पैसामा बिकिएर चाहिँ छानबिनलाई चाहिँ घुसिया नबनाइदिनुहोस् प्लिज, यति नै हो। जय नेपाल।